Hey guys, welcome back to my new vlog. र अहिले चाहिँ हामी पर बाजेकोमा जाँदैछ हो, अन्तरे बाजेकोमा। यहाँनिर अब हल्का अब माम बिमार रहेछ, सो यहाँ छ हो माम चाहिँ। माम ल्याइनु भएको। सो अब अहिले चाहिँ हामी उता बाजेकोमा जाँदैछ। र अब बाजेको घर जाने बाटो चाहिँ यही हो। हो यहाँ पछि यही हो। अब जङ्गलको बाटो छ। र फेरि यो बाटो चाहिँ पुरा अब हुन्छ नि, जुगा चाहिँ पुरा आउँछ हौ, त्यो चाहिँ हो। यस्तै छ हो। सो यो तल्लो बाटो चाहिँ बाजे घर जान्छ हो। र यो माथिल्लो बाटो जुन छ त्यो चाहिँ अब माथि गुम्पा जाने बाटो हो। र अहिले चाहिँ हामी जाँदैछु। सो अब तपाईँहरूलाई सब बाटोको अब भ्यूहरू पनि देखाउँदैछु हो। यस्तो छ हो, गाडी बाटो जानुपर्छ ए मजा मजाको छ हौ धुप्पीहरू, मजाको छ धुप्पीहरू पनि हो। ओ घाम लाग्यो, घाम लाग्यो। यस्तो छ, यस्तै छ बाटोहरू यसो गइ नै आएको छ। सो के भन्नु अब यस्तै छ, जुगाहरू पनि पुरा आउँछ नि। धुप्पीहरूको घाम पो लाग्यो त अन्त। यस्तो छ पछिको बाटो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ फाइनली हामी आइपुग्नु आँटेको छ हो। बाटो चाहिँ यस्तो छ, अलिकति बाटो चाहिँ अब चिप्लोहरू अब अप्ठ्यारोहरू छ। फेरि घर पनि साह्रै टाढो यहाँभन्दा। तपाईँहरूले हेर्नु सक्नुहुन्छ हो। हामी चाहिँ जाँदैछ। र अहिलेसम्म जो जसले पनि अब सब्सक्राइबहरू गर्नु भएको छैन, सो प्लिज गरिदिनुहोस् हो। र यो जुन चाहिँ यो उकालो जाने यो अब बाटो छ, र अघि मैले तपाईँहरूलाई भनेको थिएँ, सो त्यो यो गुम्बा जाने बाटो चाहिँ अब यो पनि हो, माथि फुन्चेबुङ गुम्बा जाने हो। अब यो यहाँ तल पनि यहाँबाट पनि अब बाटो छ हो। सो यो चाहिँ अब माथि फुन्चेबुङ गुम्बा जाने यहाँबाट पनि अब बाटो छ। र अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ फेरि अब अलिकति उतै जानुपर्ने छ। यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ, अब यो पारि चाहिँ हाम्रो अब फुन्चेबुङ गाउँ चाहिँ देख्छ। र अब बाटो चाहिँ यस्तो छ। अब फेरि 9हरू बजिसक्यो, अब बाजे फेरि भेट्छ कि भेट्दैन पनि छैन, भेट्छ होला। सो अब अहिले यो चाहिँ अब सानो अब पुल्चोक जस्तो हो। यहाँ चाहिँ अहिले पानीहरू सुतिरहेको छ। तर अब के भन्नु, अब विन्टरहरूको टाइममा त फेरि यिनीहरू चाहिँ अब हेभी आइदिन्छ नि, फेरि हेभी नै अब बढिदिन्छ होला।
र अब फाइनली हामी आइपुगिसकेको छ हो। यहाँ तल जुन चाहिँ घर देख्नुहुन्छ, अब यही हो हामी चाहिँ। सो फाइनली अब यत्रो टाढो हिँडेर आएपछि चाहिँ अब हामी आइपुगिसकेको छ। चाहिँ भने अब आइपुगिसकेको छ। अब चाहिँ हामी आइपुगिसकिरहेको बाटो चाहिँ यस्तै छ। यहाँ माथि घरहरू देख्न सक्नुहुन्छ। र फाइनली हामी आइपुगिसकेको छ। तपाईँहरूलाई यहाँको भ्यू देखाउँछु हो। यस्तो छ यहाँ चाहिँ, अब दामी परेको घरहरू हो। बाटो चाहिँ यही हो, यही घर हो। र फाइनली गाइस हामी चाहिँ आइसकेको छ। सो अब लेट्स अब हेरिदिउँ है त बाटो छ कि छैन। सो फाइनली गाइस बाजे पनि भेटेर के केहरू पनि गरिसक्यो। र यहाँको कुकुरहरू हेर्नु होला, एउटा जर्मन सेफर्ड छ हो र अर्को चाहिँ भोटे कुकुर छ। र अब चाहिँ म तपाईँहरूलाई यहाँको केही अब भ्यूहरू देखाउने छु। सो यहाँ चाहिँ हो यहाँको। सो यहाँ तल चाहिँ गोठ छ, यस्तो छ यहाँ चाहिँ। सो हामी चाहिँ घरतिर लागे। के केहरू गरिसकेर हामी जाँदैछु हो, जाँदैछु ब्याक टु होम। अहिले चाहिँ हामी यहीँ बाटोमा आइपुगिसकेको छ फेरि। औ पर चाहिँ बोजू कहाँ गयो? ओ पर आउनुहुँदैछ हो। र आज चाहिँ अब चाहिँ हामी घर फर्केको। अब त पानी पनि पर्नु आँटे जस्तो भयो नि। सो हामी चाहिँ अब जाँदैछु हो। यही हो बाटो चाहिँ दामी बनाएको छ अहिले चाहिँ। र यो बाटो चाहिँ अब यहाँबाट चाहिँ यस्तो उँभो लगेको रहेछ र हामी चाहिँ हो यो ओह्रालो हो हाम्रो घर जाने बाटो। अब चाहिँ हामी आँटेको छ। र अनि मैले तपाईँलाई जुन चाहिँ उकालो जाने बाटो देखाएको थियो, सो हामी चाहिँ अब त्यहीँबाट आएको। र यो चाहिँ अघि हामी जाँदाखेरि ओह्रालो गएको थियो, त्यही हो। सो गाइस फाइनली हामी घर आइपुग्यो। सो यहाँ त अन्त धुम्मा भए भए पनि घाम लाग्ला जस्तो छ, यहाँ हेर्न सक्नुहुनेछ हो। हामी फाइनली घर आइपुग्यो। सो अब चाहिँ ओह्रालो जाँदैछ हो। गाइस फाइनली म चाहिँ घर आइसक्यो। सो गाइस म चाहिँ अब खानाहरू खाइसकेर यहाँ रुममा आइसकेको हो। र अब चाहिँ म सो अब नुहाउनु गएको छ, आज सन्डे हो, अब भोलि स्कुल जानु छ। अनि सो तपाईँहरूलाई चाहिँ अब एकछिनबाट भेटौँ। सो हे गाइस, अब म चाहिँ अहिले चाहिँ हो अब नुहाइहरू सकेर चाहिँ अहिले चाहिँ म यता एकछिन माथि प्यासोहरूकोमा गएको। सो अब बोजूको दबाई ल्याउनु हो अब आशाकोमा। र तपाईँहरूले देख्न सक्नुहुन्छ कि अब पानी पनि पर्नु थाल्यो हो, यस्तो छ आज पानी पनि पर्नु थाल्यो। सो गाइस र अब के गर्नु, आँसु पनि घरमा हुनुहुन्न रहेछ। र अब चाहिँ अब दबाई पनि छैन हो, अब खाली हात फर्क्यो। सो यहाँ चाहिँ अब अलिक बाटो चिप्लोहरू छ हो, अब पर छ। सो गाइस अहिले चाहिँ म यहाँ ओह्रालो झर्दैछु, अब साह्रै नै बाटो पनि चिप्लो छ। सो यहाँ हेर्नु सक्नुहुन्छ खतरा चिप्लो छ।
र अब चाहिँ के गर्नु, छैन पनि काम पनि होइन, चाहिँ घर फर्किनुपर्छ, पानी पनि ठुलो पर्दैछ। सो साथी हो, पानी चाहिँ एकदमै ठुलो पर्न थाल्यो हो। र अब घर जाँदा जाँदै पानी चाहिँ अचानक ठुलो पर्न थाल्यो र अब बाटो पनि फेरि साह्रै नै दामी छ नि हौ अन्त। आमामा। सो यस्तो भइरहेको छ हो, पानी परेर साह्रै ठुलो परिरहेको छ। र अब चाहिँ मेरो घर पनि आइपुग्नु आँटिसक्यो। सो यति भन्दै आजको भ्लग चाहिँ अब यहीँ, अब लेट्स अब अर्को भ्लगमा भेटौँ। पानी पनि ठुलो पऱ्यो हो। सो प्लिज लाइक, सेयर, कमेन्टहरू चाहिँ गरिदिनुहोस् होला। Bye bye. So अर्को भ्लगमा भेटौँ।